रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो, कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो।
बर्बाद गरेर छोड्छ त्यसले तिमीलाई।
भनेपछि हजुरको विचारमा सेक्सुअल रिलेसन हो? उसँग रिलेसन राख्दैमा हजुरकी छोरी बर्बाद हुन्छ? यसरी के हेरिसकेको? सत्य यही हो। यदि यस्तै हो भने त हजुरले कैयौँ केटीहरूलाई बर्बाद।
हरेक कुराको एउटा सीमा हुन्छ। सीमाभित्र बसेर बोल्नुलाई अनुशासन भनिन्छ। डिसिप्लिन, जुन तिमीमा छैन।
तिम्रो मायाले बाँधेर राख, तिम्रो सिरानी होस् मेरो पाखा, जान नदेऊ मलाई अझै टाढा।
अभिज्ञ,
ओहो, भित्रै पाल्नुहोस् न।
म यहाँ बस्न आएको होइन, कुरा गर्न आएको।
यति चाँडै हार मान्नुभयो? मलाई त खेल खेल्न मजा आइरहेको थियो।
खेल मैले तँलाई जिताउनको लागि खेलेको थिएँ, तर आखिर त के चाहन्छस्?
बर्बादी।
जसले अरूलाई बर्बाद बनाउँछु भन्छ, आखिरमा त्यही बर्बाद हुन्छ।
आफ्नै क्रिया गरिसकेको मान्छेलाई मृत्युको डर कदापि हुँदैन।
यस्ता डायलगबाजी नगर मुला, मलाई कुरोको चुरोमा आइज। भन, हाम्रो दुनियाँबाट बाहिर जानको लागि त के चाहन्छस्?
मूल्य चुकाउन सक्नुहुन्छ?
भन, के चुकाउनु पर्यो अझै?
सोच्नुहोस्, मेरा दुईवटा माग छन्।
भन, मेरो घर र आदित्यको सुख शान्तिको लागि जे पनि गर्न तयार छु। तर
मेरो आदित्यलाई सम्पत्तिको हकदारबाट हटाएर मलाई राख्न सक्नुहुन्छ?
मेरो आफ्नो कमाई त तेरो नाम गरिसकेको छु। यो सब आदित्यको कमाई हो। के माग हो यस्तो?
अनि मेरो दोस्रो माग, मलाई यो समाजमा आफ्नो नाम दिनुहोस्।
नाम त दिएकै छु तँलाई, नाम मात्रै होइन, पढाएँ लेखाएँ, यत्रो लायक बनाएँ। अब के चाहियो तँलाई?
खुब दयावान हुनुहुन्छ है। यो सब मेरा लागि होइन, यो सब तपाईँको कालो करतुत छोप्नको लागि हो।
तेरो लागि जति गरेको छु त्यति मैले आदित्यको लागि गरेको छैन। तर पनि उसलाई हेरेर सिक।
मलाई उसँग दाजेको कति पनि मन पर्दैन।
Hi babes.
यस
नमस्ते अङ्कल।
नमस्ते, बस न।
ड्याडी, सोफी
ओ
मेरो एकदम मिल्ने साथी।
नमस्ते अङ्कल।
नमस्ते, तिमी यहाँ?
बेबी, एकछिन तिमी उता जाऊ है, मेरो उहाँसँग काम छ।
ओके।
आदित्य मेरो बराबरीमा कहिले आउन सक्दैन। ऊ सम्बन्ध जोड्नमा विश्वास गर्छ, मलाई सम्बन्ध तोड्नमा मजा आउँछ। सोफीले कसको लागि छोडी भनेर उसलाई पनि थाहा छैन होला।
ए, यसमा तेरो पो हात छ।
आफ्नी सोफीले उसलाई यसरी धोका दिन्छ भनेर उसले सोचेको पनि थिएन होला। भनिहाल्यो नि, यो त सुरुवात मात्रै हो। उसँग भएका सबै खुसीहरू अब कर्मसम्म आफ्नो बनाउँदै लान्छु। अब तपाईँहरूका उल्टा दिनगन्तीहरू सुरु भइसकेका छन्। टिक टिक 9, टिक टिक 8। स्वाहा।
ओहो, अस्ति फोन गर्छु भनेको थिएँ, उसैले गर्यो क्या हो। हेलो, ए बाबा,
के गर्दैछौ बाबु?
म यहाँ सानो एउटा मेल चेक गर्दैछु।
ए, खाजा खायो?
खान्छु एकछिनमा। अनि हजुरले खानुभयो?
ए खाएँ। अनि भरे कति बेला फर्कन्छौ त तिमी?
उही टाइम त हो नि, अनि किन सोधिरहनु भएको? हजुरलाई ठिक छ नि?
ए ठिक छ, एकदम फिट एन्ड फाइन।
अनि केही काम थियो कि बाबा?
त्यत्तिकै सोधेको नि, आफ्नो छोराको बारेमा चासो लिन नपाउनु?
पाउनुहुन्छ, तर यसरी कहिल्यै चासो नलिने मान्छे आज अचानक
धेरै कुराहरू अचानक नै हुन्छन् बाबु।
यति खुसी हुने के घटना घट्यो बाबा? हजुरको बोलीमा त धेरै मिठास देख्छु त।
सम्झ, राम्रो घटना घट्यो। कुछाले बढार्ने कसिङ्गर हावाले उडाइदियो।
बुझिनँ नि, के भयो र बाबा?
आज सोफीलाई भेटेको थिएँ। यस्तो मान्छेको लागि तिमीलाई छोडिछ, ओहो, अब जिन्दगीभरि पस्ताउनु पर्छ।
छोडिदिनुहोस् बाबा, आफ्नो भाग्य हो, बाटो फरक फरक, ऊ आफ्नो तरिकाले बाँचोस्।
भाग्य आफ्नो।
हेलो,
हजुर।
सुन न, मैले त कल गर्नै भुलेछु।
होइन, केही छैन।
कुरा छ भन्छु भन्नुहुन्थ्यो नि त, के कुरा हो त्यस्तो?
मेरो बिहे गर्नलाई छोरीले केटा खोजिरहेकी छिन्।
तपाईँको मनले जे चाहन्छ, तपाईँलाई जे गर्दा राम्रो लाग्छ त्यही गर्नुहोस् न।
अब यो बुढेसकालमा
हामीलाई चाहिँ कसैको साथ पाउने अधिकार छैन र?
छुच्ची रिसाएर हुन्छ बिकुर।
भाग्य आफ्नो।
छोडिदिनुहोस् बाबा, आफ्नो भाग्य हो, बाटो फरक फरक, ऊ आफ्नो तरिकाले बाँचोस्।
ठिकै हो, यस्तै हो।
त्यति पनि नभन्नु बाबा, हामीले उसको किन कुबोलो चिताउने? मैले त मुटुभित्र सजाएर राखेको थिएँ। छोडिदिनुहोस् बाबा यी सब कुराहरू।
तिम्रो मायाको लायक थिएन हो। तिम्रो लागि 101 केटीहरू भेटिन्छन्। अब कसरी अगाडि जाने हो बाबु, सोच न।
यी सब कुराहरू फोनमै गर्नुपर्छ र म भरे घर आइहाल्छु नि, घरैमा आएर कुरा गरौँला नि।
ल म राखेँ है त।
हुन्छ बाबा, हस्। त्यो अभिज्ञाले गरेको अपमान बाबाले कसरी सहनुभएको होला? पहिलाभन्दा बाबा धेरै खुसी देखिनु भएको छ। बाबाको खुसी हुनुको राज के होला? बाबाको जीवनमा कोही त आएको छैन, किन बाबा यति धेरै खुसी हुनुभएको छ? हेलो,
हजुर।
सुन न, मैले त कल गर्नै भुलेछु,
होइन, केही छैन।
सरी, नरिसाउ ल।
रिसाएको छैन, किन रिसाउनु?
कहाँ छौ?
म अनामनगरै छु।
सुन न, म आउँदैछु।
म त यहीँ बाटोतिरै छु।
कहाँ आऊ भन त?
अझै 1 घन्टा जति लाग्छ मलाई यहाँ, त्यसपछि आउनु न है।
ल ल, तिमी गएर बस्दै गर, म घर पुगेर आधी घन्टामा आइहाल्छु है।
हस्।
तपाईँ तनावमा देखिनुहुन्छ, के भएको छ भन्न मिल्छ?
खासै केही होइन, सबै ठिकै हुँदैछ। बरु केही खाउँ न। नानी, कोल्ड ड्रिङ्क्समा के छ?
कोक, फ्यान्टा, स्प्राइट छ।
ए, फ्यान्टा ल्याउनु पहिला।
कफी।
कफी त बहाना मात्र हो
हामी नेपालीले जति मेनु हेरे पनि मनपर्ने र खाने मोमो र चाउमिन नै हो।
है।
एक्सक्युज मी, के लिनुहुन्छ होला?
यहाँको स्पेसल के छ होला?
कटिया।
कटिया दुईवटा गरिदिनुहोस् न है।
हजुर। म त मोमो नै खान्छु।
मोमो खाने? त्यसो भए यसो गर्नुहोस् न, 2 प्लेट मोमो गरिदिनु।
अनि अरू के लिनुहुन्छ?
कोल्ड ड्रिङ्क्स पनि गरिदिनु न है। म त फ्यान्टा नै लिन्छु।
तिमी फ्यान्टा खाने? ठिक छ, मलाई पनि फ्यान्टा गरिदिनु न है। Thank you. आज निकै गर्मी छ है।
अरू केही मगाउँ?
होइन, पुग्यो।
अनि केही नयाँ काम गर्दैछु भनेको होइन, के भयो?
हुँदैछ। अनि हजुरको?
मेरो पनि हुँदैछ, अलिक टाइम लाग्छ होला।
मेरो पनि त्यस्तै छ। अनि अगाडि के सोच्नु भएको छ?
तिमीलाई लिएर केही कुरा सोचेको छु।
केही कुरा छ भन्छु भन्नुहुन्थ्यो नि त, के कुरा हो त्यस्तो?
मेरो बिहे गर्नलाई छोरीले केटा खोजिरहेकी छ। के गरौँ होला?
त्यसो भए तपाईँले के सोच्नु भएको छ त?
नगरौँ त छोरी बिहा गरेर गइहाल्छ। यति लामो समय एक्लै कसरी बिताउनु? फेरि गरौँ भने यो समाजले के भन्ला?
यो समाजको के कुरा गर्ने? राम्रो गर्नेको पनि कुरा काट्छ, नराम्रो गर्नेको पनि तारिफ गर्छ। तपाईँको मनले जे चाहन्छ, तपाईँलाई जे गर्दा राम्रो लाग्छ त्यही गर्नुहोस् न।
अब यो बुढेसकालमा।
हामीलाई चाहिँ कसैको साथ पाउने अधिकार छैन र?
अनि तपाईँ पनि त एक्लै हुनुहुन्छ नि। तपाईँले पनि त आफ्नो बिहेको बारेमा सोच्दै हुनुहुन्छ होला नि।
सोफी, फोन आयो। कति एभोइड गर्छौ? रिसिभ गर न।
गर्दिनँ, मलाई बोल्नु छ। मेरो ड्याडीले तिम्रो त्यत्रो अपमान गरिसकेको बिर्स्यौ?
मलाई फरक पर्दैन।
मलाई त पर्छ। तिमीलाई ड्याडीले जुन व्यवहार गरिसकेको छ नि, मलाई त रिस उठिरहेको छ।
छुच्ची रिसाएर हुन्छ। बिकुल। ऊ ड्याडीको फेरि फोन आयो, केही भन्न खोज्दै हुनुहुन्छ, रिसिभ गर। तिमी रिसिभ गर, म फ्रेस भएर आउँछु है।
हेलो,
छोरी,
किन फोन गरिसकेको?
प्लिज छोरी, घर आऊ।
भो मसँग नाटक गर्नु पर्दैन, म त्यो घरमा फर्केर पनि आउँदिनँ।
हेर छोरी, तिमी गलत मान्छेको सङ्गत गर्दैछौ। तिमी पछुताउँछौ एक दिन। अहिले नै होसमा आऊ प्लिज।
पछुताउन परे पनि म त्यो घरमा आउँदै आउँदिनँ। एक आउँदिनँ, दुई आउँदिनँ, तिन आउँदिनँ। अब घरिघरि कल नगर्स्यो।
मेरी छोरी त मूर्ख नै हो। आदित्य हुँदाहुँदै अभिज्ञले मेरी छोरीलाई कसरी फसाउन सक्यो? सोफीलाई आफ्नो जीवनबाट यसरी सहजै कसरी जान दियो? कतै आदित्यको जीवनमा अरू कोही त आएन? आदित्यको जीवनमा मेरी छोरी बाहेक अरू कोही आउन सक्दैन। त्यो अभिज्ञ त मेरी छोरीको लागि एउटा खेलाउन मात्र हो। मन भरिएपछि आफै फर्किन्छ हो। तर आदित्य यस घरको ज्वाइँ बन्न लायक मान्छे हो। मैले डिसिजन लिइसकेको छु, आदित्य नै यस घरको ज्वाइँ हुन्छ। त्यसको लागि मैले के गर्नुपर्छ त्यो पनि सोचिसकेको छु।
को कहानी समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य
अहिले तत्काल म बिहे गर्ने मुडमा छैन। डिसिजन तिम्रो हो, म फोर्स गर्दिनँ। म त त्यसै माया गरिरहन्छु तिमीलाई।
उसो भए यो पललाई क्याप्चर गरौँ न है। रेडी, नेक्स्ट वान।
भाग्य आफ्नो।